Guys, good morning. I know this is a bit weird. तर देख्न सक्नु 1:40 हुन लागिरहेछ, तर आज म छिटै उठेको थिएँ होइन कि एकदम शीतल फेरि समातेर कस्तो मजाको छ हेर्नु न, पछाडि बाल घाटहरूको कस्तो मजाको त्यस्तो टाइपको छ क्या। हेर्नु है, कस्तो मजाको यिनीहरूले बाटोमा उयो बनाएको छ। यहाँ बसेर मेडिटेसन गऱ्यो भने सस्पेन्सन जस्तो देखिरहेको छ त्यो माटो। जति गयो होइन त्यति मतलब पर्छ मर्निङ वाक यताउति भनेर डगलाई लिएर वाकमा निस्किरहेको रहेछ। मलाई चाहिँ एउटा अझै कुरा होइन किन होइन, तर मलाई म चाहिँ कामको लागि कुकुर आएको थियो, कस्तो आनन्द आइरहेको थियो है बस्नलाई। आयो। Hello guys, good morning. New day, new vlog and new me. No, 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 म त त्यही छु, तर आज चाहिँ यतिकै म खुसी छु। यता चाहिँ 1:30 भइसक्यो। म उठेर फ्रेस भएर स्किन केयरहरू सबै मैले गरिसकेँ। आज चाहिँ मैले सोचेको छु, म चाहिँ जानु पर्ला मर्निङ वाकको लागि र तपाईँहरूलाई पनि सँगै लिएर जानु पर्ला। सो I think म लुगाहरू त केही चेन्ज गर्दिनँ, यतिकै जानु पर्ला जस्तो लागिरहेको छ मलाई। सो मर्निङ वाकबाट आउँछु, मर्निङ वाकबाट आउँछु अनि त्यसपछि काममा जाने। So let's go. I know this is a bit weird कि म 1:30 बजे उठेर मर्निङ वाक गइरहेको छु, तर यस्तै हो यहाँ गाइज। टाइम नहेर्नुहोस्, कोही कतिखेर पनि उठ्छ, कोही बिहानै कुदिरहेको हुन्छ, कोही दिउँसो कुदिरहेको हुन्छ, कोही बेलुका कुदिरहेको हुन्छ, जतिखेर जसलाई टाइम मिल्यो त्यतिखेरै। मेरो भोइस पनि अलिकति खस्रो भइरहेछ किनकि म एकदम बिमारी भइसकेको थिएँ होइन, मलाई रुगा मर्की ज्वरो आइसकेको थियो, त्यही भएर मेरो स्वर भाँसिएको छ रुगाले गर्दाखेरि। बट केही छैन, आज चाहिँ मैले होइन मर्निङ वाक जानु पर्यो, गर्नु पर्यो एक्सर्साइज अलिअलि भनेर सोचिरहेको थिएँ धेरै पहिलादेखि। त्यही भएर अलिकति मसँग टाइम थियो, आधा घन्टा जति भए पनि, अनि नजिकै यता घुमेर आऊँ न भनेर निस्केको। So yeah, let's go. Road चाहिँ मर्निङ वाक गर्ने, साइक्लिङ गर्नेवाला नै रोड हो क्या। यहाँ चाहिँ त्यहाँ पर देख्न सक्नुहुन्छ मान्छेहरू कुदिरहेछन्, साइक्लिङ गरिरहेछन्। यो चाहिँ खासमा रोडै त्यस्तो खालको, यहाँ चाहिँ मतलब गाडी साडी केही पनि चल्दैन, एकदम शान्त रोड छ। यहाँ बस्ने साइडमा चेयर सेयर पनि लगाएको छ, मान्छेहरू कुदिरहेको हुन्छ, साइक्लिङहरू गरिरहेको हुन्छ। एकदम राम्रो छ इन्भाइरोमेन्ट, एकदम रुखसुखमा पुरै हरियाली छ, मजा आइरहेछ। म चाहिँ हिँडिरहेको छु बिस्तारै, कुदिरहेको छुइनँ, अनि तपाईँहरूसँग कुरा पनि गरिरहेको छु। कस्तो मजाको रोड छ हेर्नु न, कस्तो मजाको देखिरहेछ। मलाई त साँच्ची भन्नुपर्दाखेरि बाहिर निस्केपछि चाहिँ डरै लागिरहेको हुन्छ क्या। अब मान्छेहरू चाहिँ साइकल चलाएर हुन्छ, फुत्तै फेरि केही भयो भने छैन। पछाडि पनि एकजना कुद्दै आइरहेछ। 1:40 हुन लागिरहेछ, तर आज म छिटै उठेको थिएँ क्या। म सोची पनि रहेको थिएँ आज म बिहानै निस्कौँ कि क्या हो मर्निङ वाक गर्नलाई, यसो भिडियोमा पनि आउँछ, भ्लगिङ पनि गर्छु अलिअलि भनेर मैले सोचिरहेको थिएँ। तर म निस्केको चाहिँ थिइनँ क्या, मलाई सन्चो पनि लागिरहेको थिएन। अनि जाम कि नजाम, जाम कि नजाम भइरहेको थियो। अनि लास्टमा चाहिँ होइन जानु पऱ्यो, कति रुममा मात्रै बसिराख्नु भनेर, अनि फेरि कति त्यही रुमदेखि काम त्यति मात्रै कति गर्नु, यसो बाहिर निस्किनु पऱ्यो भनेर अनि म निस्केको। कस्तो राम्रो, म फर्स्ट टाइम होइन, फर्स्ट टाइम यसरी हाफ टी सर्ट लाएर यसरी निस्किरहेको छु क्या बाहिर, किनकि काममा गएपछि त मलाई फेरि त्यो हुडीहरू हाल्नुपर्छ। यसरी चाहिँ म फर्स्ट टाइम टी सर्ट लाएर निस्किरहेको छु। कस्तो मजाको हावा चलिरहेछ होइन, तर त्यस्तो चिसो चाहिँ फिल भएको छैन कि, एकदम शीतल जस्तो चाहिँ भइरहेछ होइन, तर कस्तो आनन्द आइरहेछ क्या, कस्तो मजा आइरहेछ। घरमा कति सोध्नुहुन्छ क्या फ्यामिलीहरूले, त्यता चाहिँ फ्रेस सब्जीहरू मान्छेले के भन्छ अरे उगाउँछन् कि उगाउँदैनन्, त्यस्तो अब खेतीहरू जस्तो गर्छ कि गर्दैन। त्यही भएर यो बाटोमा चाहिँ ठ्याक्कै उयो पनि पर्छ क्या, गार्डन जस्तो, जहाँ कि यिनीहरूले भेजिटेबल्सहरू पनि मतलब फलाउँछन्, सबै गर्छन्। म आउनु, म तपाईँहरूलाई पनि देखाउँछु है त यिनीहरूले कसरी गर्छ भनेर। ए त्यहाँ हेर्नु, सबै यिनीहरूले त्यो सब्जीहरू लगाएको छन्, साग सब्जीहरू सबै, बोट बिरुवाहरू छ, सबै साग सब्जीहरूकै छ क्या यो सबै गार्डन। यिनीहरूले यसरी फलाउँछन् र यतातिर पनि यिनीहरूले फार्मिङ चाहिँ गर्छन्, नगर्ने होइन, सबैतिर हुन्छ र यतातिर पनि गर्छन् मान्छेहरूले। यिनीहरूले पनि फ्रेस सब्जीहरू सबै फलाउँछन्, सबै फार्मिङहरू गर्छन्। कस्तो राम्रो, कस्तो मजाको छ होइन। यहाँ हेर्नु न, वुडन चेयर कस्तो मजाको छ।
एकछिन हामी यहीँ बसेर कुराकानी गरौँ है त वुडन चेयरमा। क्या रमाइलो, कस्तो मजाको शीतल हावा आइरहेछ। जेसुकै होस् होइन, अब जस्तै कि नेपालमा अब हामी बस्दाखेरि चाहिँ अब गाउँतिर भयो, पाहाडतिर भयो, त्यतातिर चाहिँ मतलब इन्भाइरोमेन्ट चाहिँ एकदम सफा हुन्छ कि, एकदम फ्रेस एयर हुन्छ, एकदम राम्रो वातावरण हुन्छ। तर अब सहर बजारतिर हामी बस्यौँ भने चाहिँ जति जे गरे पनि त्यस्तो मतलब फ्रेस एयर, त्यस्तो सफा वातावरण चाहिँ हुँदैन क्या। अब बाहिर चाहिँ अलिकति यो डिफ्रेन्स हुन्छ, यिनीहरूले मेन्टेन चाहिँ मजाले गरिरहेको हुन्छ होइन, अनि त्यही भएर चाहिँ त्यति मतलब प्रदूषित हुँदैन क्या, धुलो धुवा हुँदैन, मतलब इन्भाइरोमेन्ट चाहिँ एकदम राम्रो सफा हुन्छ क्या, मेन्टेन गरेर राखिरहनु हुन्छ नि यिनीहरूले चाहिँ। फार्ममा जाने यहाँ यतातिर बाटो पनि रहेछ क्या तलतिर, जाम कि सोचिरहेको छु, फेरि समातेर गरिदिनु छैन, फेरि गायब मान्छे त छैन, गायब पुरै समातेर। मलाई त डर पनि लाग्छ होइन, त्यस्तो त केही हुँदैन, जस्ट किडिङ होइन, यतिकै भनेको। तर बाटो चाहिँ रहेछ, जान आउने रहेछ। स्कुल छ कि क्या हो यता नजिकै, किनकि यतातिर त घरहरू छ, कस्तो मजाको छ हेर्नु न, पछाडि बाल्कनीहरू ठ्याक्कै निस्केको छ क्या होइन। अनि फेरि यतातिर पुरै रुखहरू, रोडहरू, कस्तो मजाको, बाल्कनीमा मजाले बसेर बिहान उठेर बेलुका बसेर चिया सिया खायो भने ओहो हो कति आनन्द आउँछ होला नि। खै म यहाँ परसम्म गइरहेको छु, अस्ति चाहिँ म यताको बाटो आएको थिएँ अनि माथि गएको थिएँ होइन, यता पर चाहिँ पार्क जस्तै छ जस्तो लागिरहेको छ मलाई। म पनि मेरो सबै भ्लगमा मलाई लाग्छ पार्क लभर भइसकेँ क्या, सबै भ्लगमा इच एन्ड एभ्री भ्लगमा पार्क पार्क पार्क, जहाँ पनि एउटा नयाँ इनोभेसन अफ the park भइरहेछ। बच्चाहरू, म चाहिँ के भनेको थिएँ, बच्चाहरू कति धेरै यहाँ खेलिरहेछन्, हल्ला गरिरहेछन् क्या। अब यतिकै यिनीहरूलाई भिजिटमा पनि ल्याइरहेको हुन्छन्, अनि भिजिटमा ल्याएको हो कि स्कुलै हो खै, त्यो चाहिँ मैले बुझ्न सकिनँ। अनि यता चाहिँ धेरै साइक्लिङहरू गरिरहेको छ क्या मान्छेहरूले, त्यही भएर मैले खासै धेरै फोन पनि निकालिनँ। त्यहाँ माथि चाहिँ मलाई एउटा क्याफे यस्तो मन परेको थियो होइन, यहीँ पर रहेछ त, कति धेरै मान्छे बसिरहेछ। मलाई एक दिन यो क्याफेमा गएर, क्याफे भन्नाले हामी त्यो हलिउडको मुभीहरूमा हेर्छौँ नि, त्यो पुरानो मुभीहरूमा कस्तो मजाको सानो घर जस्तो हुन्छ, अनि त्यो काठको पुरै कस्तो मजाको त्यो चिया खाने यताउतिहरू हुन्छ नि, हो त्यस्तो टाइपको छ क्या। मलाई एक दिन यहाँ आएर कस्तो चिया खान मन छ, म तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्नु है कस्तो मजाको छ त्यो क्याफे, मान्छेहरू बसिरहेछ, मलाई त लाज पनि लाग्यो। मान्छेहरू त्यहाँ बसेर चिया खाइरहेको थियो होइन, त्यही भएर मैले धेरै भिडियो चाहिँ बनाउन पाइनँ। यहाँ बस्ने ठाउँ छ होइन, कस्तो मजाको छ क्या। म बस्छु एकछिन, त्यही भएर मैले धेरै भिडियो त बनाउन पाइनँ। त तिनीहरूले सबैले मलाई नै हेरिरहेको थियो क्या। तर कस्तो उयो टाइपको हुन्छ नि, त्यो जहाजहरू टाइपको हुन्छ नि, त्यो पाइरेट्सहरू मुभीहरूमा देखाउँछ नि, पुरानो जहाजहरू, अनि त्यो सानो घर जस्तो काठहरूको कस्तो मजाको त्यस्तो टाइपको छ क्या। कस्तो मजाको यिनीहरूले बाटोमा उयो बनाएको छ डिजाइनहरू, कस्तो मजाको छ। म चाहिँ अलिक अझै अगाडिसम्म जान्छु, किनकि मलाई कस्तो मजाको खै त्यो पार्कहरू जस्तो या केही राम्रो मजाको ठाउँ देखिरहेछ। So let's go. कस्तो फिल क्या मजाको शान्ति आनन्द आइरहेछ क्या। यहाँ बसेर मेडिटेसन गऱ्यो भने त यस्तो मजा हुन्छ होला नि, यस्तो मजा हुन्छ होला। त्यो साउन्ड सुन्दै हुनुहुन्छ तपाईँहरूले? एकछिन म बोल्दिनँ अनि साउन्ड सुन्नु है, त्यो चराचुरुङ्गीहरूको सबै त्यो कस्तो मजाको साउन्ड आइरहेछ क्या, पुरै त्यो चराचुरुङ्गीहरू बोलेको कस्तो छुट्टै आनन्द आइरहेछ क्या। एकदम शान्त रिल्याक्स ओसो फुल ओसो टाइपको फिल छ। यहाँ कस्तो मजाको गेट बनेको छ होइन, खै के को गेट हो या केही माथि पुल जस्तो बनेको छ। सो let's go, के हुन्छ let's see. यहाँ हेर्नु है त कस्तो मजाको छ। ओ मर्निङ वाक गर्दा गर्दै मलाई त भोक लागिसक्यो। अब काममा जाने बेलामा हतार हतार खानुपर्छ, काममा कुद्नुपर्छ। पहिला चाहिँ हामी नेचरको इन्जोय गरौँ। Don't know होइन यो बाटो चाहिँ कहाँसम्म जान्छ र कतासम्म छ होइन, कता निस्किन्छ, तर म तपाईँहरूलाई देखाउँछु है। माथि सायद रोड रहेछ अनि यहाँ चाहिँ उयो छ क्या, अब त्यो बिचमा त्यो पुलहरू जस्तो बन्छ नि, हो त्यस्तो टाइपको पुल छ, कस्तो सस्पेन्सन जस्तो देखिरहेछ। यहाँ हेर्नु है कस्तो पुरानो सस्पेन्सन जस्तो देखिरहेछ, त्यो माटोहरू कस्तो परेको, माथि चाहिँ रोड जस्तो छ क्यारे, अगाडि फेरि बाटो चाहिँ छ। Let's see अगाडिसम्म गएर हेरौँ के रहेछ भनेर, अनि फर्किनु पर्ला फेरि, नत्र ढिला पनि हुन्छ। सो अलिकति अगाडिसम्म चाहिँ जाउँ अनि त्यसपछि चाहिँ के हुन्छ हेरौँला। जति गयो होइन त्यति मतलब सबैतिर बाटो नै बाटो छ, अझै पनि परसम्म छ। सो I don't know यो कहाँसम्म जान्छ होइन, धेरै परसम्म नै रहेछ क्यारे, कहाँ निस्किन्छ कहाँ यो सकिन्छ, सो त्यो चाहिँ मलाई थाहा छैन। धेरै परसम्म रहेछ। 2 बज्न आँटिसक्यो, म धेरै परसम्म पनि आइसकेँ।
सो I think म अलिकति कुदेर देखाउनु पऱ्यो मर्निङ वाकमा। कस्तो कमेडी यार। सो I think म चाहिँ अब फर्किनुपर्छ, नत्र मलाई ढिला हुन्छ काममा जान। नत्र म परसम्म चाहिँ गएर हेर्थेँ के हो कसो हो, कहाँ निस्किन्छ यो बाटो भनेर। साइडहरूमा चाहिँ दुइटै साइडमा चाहिँ त्यो रोडहरू जस्तो छ निस्किने, साइड साइडमा बाटो पनि छ, घरहरू छ होइन। बट यो बिचमा चाहिँ ठ्याक्कै दुइटै साइडमा बोट बिरुवाहरू छ, मजाको गार्डन पार्क जस्तो छ। अनि के भन्छ यो बिचमा चाहिँ रोड छ, मान्छेहरूको लागि चाहिँ राम्रो छ, मर्निङ वाकहरू यताउतिको लागि सबै लागि राम्रो छ, डुल्नुको लागि साइक्लिङको लागि पर्फेक्ट हो होइन। But I think I have to go now, otherwise I will be late for work guys. So let's go back to our boring lifestyle. के गर्ने, गाह्रो छ गाह्रो। कस्तो कमेडी भएको क्या, म चाहिँ कुदेर भिडियो बनाउँदै थिएँ क्या सर्ट्सको लागि, यस्तो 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 गरेर पुरै एक्टिङ गरेर अनि कुद्नुपर्छ मर्निङ वाक यताउति भनेर भिडियो बनाउँदै थिएँ होइन। अनि एउटा ठ्याक्कै लेडी चाहिँ आफ्नो डगलाई लिएर वाकमा निस्किरहेको रहेछ, अनि हेरेर पुरै हाँसिरहेको थियो कि। मैले अर्को भिडियोमा त्यसको हालेको पनि छु, म भयो भने यसमा एडिट गरेर हाल्छु होला। पुरै हाँसिरहेको थियो मलाई देखेर त, मलाई कस्तो हाँस उठ्यो, लाज लागिरहेको थियो मलाई त। Okay, back to work, back to home. आयो, ढिलो भइसक्यो। मलाई चाहिँ एउटा अझै कुरा होइन, म यहीँबाट अहिले देखाइदिइहाल्छु, कुनै दिन टाइम मिल्यो भने। तर जानु त हुन्न होला I guess. तर मलाई कस्तो फोटो क्लिक गर्न मन छ क्या, तर फेरि सोध्छु कि अह not good भनेर। यहाँ हेर्नु है, ग्राभयार्ड छ होइन, धेरै परसम्म छ क्या, धेरै परसम्म छ होइन, ग्राभयार्ड छ कि। यिनीहरूको फेरि ग्राभयार्ड पनि कस्तो मजाको देखिन्छ क्या, पुरै डेकोरेट गरेर राखेको हुन्छ, फुलसुल यताउति कस्तो रमाइलो देखिरहेको हुन्छ होइन। मलाई त पुरै फोटो गएर खिच्नु पर्ला जस्तो लाग्छ क्या, मलाई कस्तो मन छ होइन फोटो खिच्नलाई। फेरि सोध्छु कि no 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 not good, जानुहुन्न भनेर जाँदिनँ होइन। तर मलाई एक दिन जान चाहिँ मन छ क्या, I don't know अब त्यस्तो है, त्यही पनि let's see. मैले देखाइदिइहालेको हजुरहरूलाई। हतार हतारमा यस्तो हुन्छ, म घरबाट निस्केँ, चाबी नै लिइनँ घरको, अब कोठा लक छ, म के गरौँ, म नक गर्छु होला, खोलिदिन्छ कि कसैले, let's see. ढिला भइसक्यो, त्यसमा पनि डोर लक छ, के गर्ने। लास्ट गर्मी भयो यार गाइजहरू, लास्ट गर्मी रहेछ, खाना खानु पर्यो। आनन्द आयो, गर्मी भयो यार। म चाहिँ कामको लागि निस्किसकेँ होइन। मैले उतातिर चाहिँ भिडियो बनाइनँ, निस्केँ हतार हतारमा। तर आएको मसँग टाइम रहेछ 5 मिनट जति, अहिले 2:45 भयो। म यहाँबाट 2:50मा पनि निस्केँ भने I guess म टाइममा नै पुग्छु काममा। यस्तो गर्मी, यस्तो गर्मी, मलाई यो फुल टी सर्ट अनि यो ज्याकेट लाउन मन थिएन क्या, यस्तो हाफ टी सर्ट लाएर जाऊँ भनेर भइरहेको थियो कि कस्तो गर्मी लागिरहेको छ क्या, घाम छ होइन, त्यस्तो धेरै पनि छैन, बट त्यो पुरै अलिकति गर्मी नै हप्प नै भइरहेछ कि, त्यो मजाको लुगा लाउने खालको चाहिँ छैन बाहिर चाहिँ। तर फेरि मैले सोचेँ होइन, फेरि काममा गयो भने त चिसो हुन्छ भनेर मैले चाहिँ अलिकति पातलै उयो लाएँ, टी सर्ट जस्तो लगाएँ। अनि कुकुर आएको थियो गाइज, कुद्दै आएको थियो। मलाई यति डर लाग्छ एक त कुकुरहरूदेखि, यति डर लाग्छ होइन। मलाई एकचोटि कुकुरले अट्याक गरेको छ क्या, म काठमाडौँ आउँदाखेरि ब्याचलर पढ्ने बेलामा। यतिकै यार, एक त यो यति कुदिरहेको कुकुरहरू, मलाई डर लागिरहेछ। अनि यत्तिकै उभिरहेको थिएँ होइन पसल अगाडि, कुद्दै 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 आएर पुरै अट्याक गरिदिएको क्या, राम यस्तो भएको थियो। त्यहाँदेखि मलाई यति डर लाग्छ कुकुरहरूदेखि, यति डर लाग्छ। यतातिर त फेरि मान्छे त कुकुर नलिकन त हिँड्दै हिँड्दैन, सानोतिनो त ठिक हो, पुरै कालो ढ्याङ्ग्रे कुद्दै आइरहेको थियो। फेरि डेन्जर हुन्छ यतातिर त कुकुरहरूको केसहरू पनि, डर लाग्छ मलाई त। अनि एकछिन चाहिँ गर्मी भयो क्या हिँड्दा हिँड्दै, अनि एकछिन चाहिँ बसौँ, अनि आनन्दले बसेर शान्तिले हावा खाएर अनि निस्किनु पर्ला 2 मिनट रेस्ट गरेर भनेर अनि म यहाँ आएर बसिरहेको छु। एज युजुअल पार्कमा तपाईँहरूलाई थाहा नै होला, किनकि यो मैले भिडियोहरूमा धेरै हालिसकेको छु। तर म चाहिँ आज यत्तिकै आनन्दले बस्न आएको। सो या Let's see. यस्तो आनन्द आइरहेको थियो है बस्नलाई, यस्तो शीतल हावा चलिरहेको थियो नि, यस्तो मजा आइरहेको थियो त्यहाँ बस्नलाई। मलाई कसम भनेको उठ्न मन थिएन, काममा जान पनि मन थिएन, तर जानु त पर्यो, के गर्ने। लास्टमा टाइम हेरेँ, टाइम भइसकेको थियो, धेरै बस्न पनि पाइनँ म 2-3 मिनट। अनि फेरि सोचेँ कि अब जानु त पर्यो, अनि म उठेर हिँडेँ हिँडेँ, मेरो कर्मथलोतिर हिँडेँ। यही हो विदेशमा, के गर्ने के गर्ने गाइजहरू, के गर्ने। आयो।